हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2078 चैत 23 गते बुधबारको गोरखापत्रबाट लिएको। हामीले हिजोको भिडियोमा वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौँ र त्यस अन्तर्गत महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहेका थिए। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर हेर्न सक्नुहुन्छ। त्यो फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो पनि हो र यो भिडियोमा 9वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ र प्रश्नहरू यस प्रकार रहेका छन्। यदि तपाईँलाई कुनै पनि प्रश्नको आवश्यक छ भने पुरा भिडियो हेर्नुहोला। यदि तपाईँलाई यो प्रश्नहरूको आवश्यकता छैन भने भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, ऊर्जा सङ्कट भनेको के हो लेख्नुहोस्। प्राकृतिक स्रोत एवं मानव निर्मित स्रोतबाट प्राप्त हुने शक्ति ऊर्जा हो। यही ऊर्जा सरल, सहज एवं सर्वसुलभ रूपमा उपलब्ध हुन नसकेको अवस्थालाई ऊर्जा सङ्कट भनिन्छ। ऊर्जाको कमी हुनु, अभाव हुनु वा माग बमोजिम प्राप्त नहुनु ऊर्जा सङ्कट हो। ऊर्जा देश विकासको आधार हो। यस्तै गरी नेपालमा अहिले पनि ऊर्जा सङ्कट विद्यमान रहेको छ। नेपालको औद्योगिक क्षेत्रमा औद्योगिक विकास मैत्री ऊर्जा सर्वसुलभ हुन नसकेकाले नेपालको आर्थिक विकासमा ऊर्जा सङ्कट एउटा बाधकका रूपमा रहेको छ। ऊर्जा सङ्कटले कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, भौतिक पूर्वाधार निर्माण लगायतका जनजीवनका प्रत्येक चरणमा प्रभाव पार्दछ। यस्तै गरी यसले सुत्केरी आमा, शिशु बच्चा, बालक, विद्यार्थी हुँदै वृद्धसम्म सबैलाई प्रभाव पार्दछ। यसले मुलुकको समग्र आर्थिक विकासमा बहुआयामिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारेको पाइन्छ। त्यसैले नेपालमा ऊर्जा सङ्कट टार्नु अहिलेको प्रमुख आवश्यकता बनेको छ। प्रश्न नम्बर 2, नेपालमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधाहरू के के हुन् लेख्नुहोस्। नेपालमा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधाहरू निम्न अनुसार रहेका छन्। नगरपालिकाका लागि स्थायी बासिन्दा हिमाली जिल्लामा कम्तीमा 10,000, पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, यस्तै गरी तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यकामा कम्तीमा 1 लाख भएको हुनुपर्छ। यस्तै गरी आन्तरिक आय नगरपालिकाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड र अन्य जिल्लामा कम्तीमा 3 करोड रुपैयाँ भएको हुनुपर्छ। यस्तै गरी सहरी सुविधा नगरपालिकाको लागि सडक, विद्युत, खानेपानी, सञ्चार लगायत यस्तै न्यूनतम सहरी सुविधा भएको हुनुपर्दछ। यस्तै गरी नेपालमा उपमहानगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधाहरूमा रहेका छन्। स्थायी बासिन्दा कम्तीमा 2 लाख भएको हुनुपर्दछ। यस्तै गरी उपमहानगरपालिकाको लागि आन्तरिक आय पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 25 करोड रुपैयाँ भएको हुनुपर्दछ। यस्तै गरी सहरी सुविधामा नगरपालिकालाई तोकिएको पूर्वाधार भएको, तोकिए बमोजिमका अन्य सहरी सुविधा भएको। अब हेरौँ नेपालमा महानगरपालिका घोषणा हुनका लागि पूरा गर्नुपर्ने शर्त तथा सुविधाहरूमा स्थायी बासिन्दा कम्तीमा 5 लाख भएको, आन्तरिक आय पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपैयाँ भएको र सहरी सुविधामा रहेको छ पर्याप्त सहरी सुविधा भएको। यस्तै गरी प्रश्न नम्बर 3, सार्वजनिक बडापत्रका सिद्धान्तहरू के के हुन् उल्लेख गर्नुहोस्। सार्वजनिक वस्तु तथा सेवा प्रदायक निकायले नागरिकप्रति गर्ने खुल्ला प्रतिबद्धता सार्वजनिक बडापत्र हो। सर्वसाधारण नागरिक प्रति जारी गरिने यसले सार्वजनिक निकाय र नागरिक बीच असल सम्बन्ध विकास गरी सुशासन कायम गर्न सहयोग गर्दछ। यसका सिद्धान्तहरू निम्न अनुसार रहेका छन्। कमा रहेको छ गुणस्तर, वस्तु तथा सेवाको गुणस्तर बढाउन सहयोग गर्दछ। छनौट, सम्भव भएसम्म सेवाग्राहीले वस्तु तथा सेवाको छनौट गरी लिन सक्ने। सार्वजनिक सेवा प्रवाहमा यो सम्भव नभए पनि निजी क्षेत्रको वस्तु तथा सेवा प्रवाहमा यो लागू हुन सक्दछ। जस्तै उपलब्ध भएका निजी अस्पताल, निजी विद्यालय छनौट गरी सेवाग्राहीले इच्छा अनुसार सेवा लिन सक्छन्। यस्तै गरी मापदण्ड, वस्तु तथा सेवा प्रवाहको मापदण्ड तयार गरी सो अनुरूप प्रवाह गरिने। घमा रहेको छ मूल्य, सार्वजनिक साधन स्रोतको सही सदुपयोग गरी सेवा प्रवाह। यसैगरी सार्वजनिक बडापत्रका सिद्धान्तहरूमा रहेको छ ङमा रहेको छ उत्तरदायित्व, सेवा प्रदायकहरूको व्यक्तिगत र साङ्गठिक रूपमा उत्तरदायित्व वृद्धि हुने। च पारदर्शिता, कानुन, नियम, विधि, प्रक्रिया लगायतका पक्ष प्रष्ट हुने, नागरिकमा सत्य सूचना प्रवाह हुने, खुलापन बढ्ने। यस्तै गरी अब हेरौँ अर्को प्रश्न। यस्तै गरी प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 ले विकास सहायता परिचालनका लागि तोकेका प्राथमिकताका क्षेत्रहरू के के हुन् लेख्नुहोस्। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 ले विकास सहायता परिचालनका लागि 8वटा प्राथमिकताका क्षेत्रहरू तोकेको छ, जुन यस प्रकार रहेका छन्: भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, राष्ट्रिय उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, विपद व्यवस्थापन र सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमध्ये सरकारले निर्धारण गरेको उपयुक्त क्षेत्र। यस्तै गरी प्रश्न नम्बर 5, नेपालको प्रत्यक्ष कर प्रणालीमा देखिएका चुनौतीहरू र गर्नुपर्ने सुधारहरू के के हुन् चर्चा गर्नुहोस्। जसलाई कर लगाइएको छ उसैले तिर्नुपर्ने कर प्रत्यक्ष कर हो। यस करमा करको भाग र असर एउटै व्यक्तिमा पर्दछ, अरू व्यक्तिमा सार्न पाइँदैन। आयकर र सम्पत्ति कर प्रत्यक्ष कर हुन्। नेपालमा प्रत्यक्ष कर प्रणालीलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ र पनि प्रत्यक्ष कर प्रणाली व्यवस्थित हुन सकेको पाइँदैन। कुल कर राजस्वमा प्रत्यक्ष करको हिस्सा कम रहनु तथा सम्पत्ति कर निष्प्रभावी हुनु यस क्षेत्रका प्रमुख चुनौती हुन्। समग्रमा निम्न कार्यलाई प्रत्यक्ष कर प्रणालीमा देखिएका चुनौतीहरूको रूपमा उल्लेख गर्न सकिन्छ। आयकरको दायरा बढाउँदै जानु, आयकर प्रणालीलाई सरल र पारदर्शी बनाउनु, कर संरचनामा प्रत्यक्ष करको अंश बढाउँदै जानु, यस्तै गरी कर चुहावट रोक्ने कार्यलाई थप प्रभावकारी बनाउनु, करदातामा सहज रूपमा कर तिर्ने प्रवृत्तिको विकास गराउनु, कर प्रशासनलाई जिम्मेवारी, जवाफदेही, आधुनिक एवं समन्वयात्मक बनाउनु, आम नागरिकको सम्पत्ति अभिलेख कार्यलाई वैज्ञानिक बनाउँदै राज्यलाई नागरिकको सम्पत्तिको यथार्थ सूचना उपलब्ध गराउनु, सम्पत्ति करको माध्यमबाट आयकर कार्यान्वयनमा थप प्रभावकारिता हासिल गर्नु। यस्तै गरी प्रत्यक्ष कर प्रणालीमा गर्नुपर्ने सुधारहरू यस प्रकार रहेका छन्। आय आर्जनका सबै क्षेत्रमा आयकर लगाएर आयकरको दायरा फराकिलो बनाउने, आयकर ऐन 2058 र आयकर नियमावली 2059 लाई थप सरल बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने, आयकर छुट व्यवस्थालाई पारदर्शी बनाई लागू गर्नुपर्ने, आयकरको दरलाई कम गरी थोरै दरबाट धेरैलाई करको दायरामा ल्याई बढी राजस्व असुली गर्ने, यस्तै गरी कर चुहावट रोक्ने कार्यलाई समन्वयात्मक रूपमा अगाडि बढाउने, कर साक्षर, कर चेतना वृद्धि एवं कर सदुपयोगको प्रत्याभूति गरेर करदातामा सहज रूपमा कर तिर्ने बानीको विकास गर्ने, कर प्रशासनलाई विद्युतीय कर सुशासनमा रूपान्तरण गर्ने, उत्प्रेरित एवं उच्च मनोबलयुक्त कर प्रशासनको निर्माण गर्ने, सम्पत्तिको सिलिङ तोकेर सोही अनुसार सम्पत्ति कर लगाउनु पर्ने, आम नागरिकको सम्पत्तिको वैज्ञानिक अभिलेख गर्न संयन्त्र निर्माण गर्नुपर्ने, आयकर आर्थिक असमानता कम गराउने प्रगतिशील कर हो भने सम्पत्ति कर सम्पत्तिलाई निष्क्रिय नबनाई उत्पादनशील क्षेत्रमा प्रवाह गरी पारदर्शी अर्थतन्त्रको विकास गर्न सहयोग गर्ने कर हो। सम्पत्ति करले अन्ततोगत्वा आयकरको दायरालाई समेत विस्तार गर्दछ। यसका लागि आयकरको सङ्कलन एवं प्रशासन गर्ने जिम्मेवारी लिएको आन्तरिक राजस्व विभाग र अन्तर्गतका आन्तरिक राजस्व कार्यालयको सुदृढीकरण गरी कर प्रणालीलाई सरल र पारदर्शी बनाउनु पर्दछ। सम्पत्ति करका लागि पालिकाहरूले आवश्यक कानुन, मापदण्ड एवं कार्यविधि तयार गरी यस करलाई थप प्रभावकारी बनाउनु पर्दछ। नेपालको संविधान अनुसार देहायका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ को समक्ष लिने व्यवस्था छ? राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री, प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्री, प्रदेशको राज्य मन्त्री, प्रदेशको सहायक मन्त्री। नेपालको संविधान अनुसार देहायका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ देहायका व्यक्ति समक्ष लिने व्यवस्था छ, जुन यस प्रकार रहेका छन्। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष, उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष, मन्त्रीले राष्ट्रपति समक्ष, राज्य मन्त्रीले प्रधानमन्त्री समक्ष, सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष, यस्तै गरी प्रदेश प्रमुखले राष्ट्रपति समक्ष, प्रदेशको मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष, प्रदेशको मन्त्रीले प्रदेश प्रमुख समक्ष, यस्तै गरी प्रदेशको राज्य मन्त्रीले प्रदेशको मुख्यमन्त्री समक्ष र प्रदेशको सहायक मन्त्रीले प्रदेशको मुख्यमन्त्री समक्ष। प्रश्न नम्बर 7, स्थानीय व्यवस्थापिकाले गर्ने कार्यहरू के के हुन् लेख्नुहोस्। नेपालको संविधान बमोजिम स्थानीय तहलाई तोकिएका कार्यहरूको विषयमा कानुन बनाउने स्थानीय व्यवस्थापिकाको प्रमुख कार्य हो। यसका कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। स्थानीय करका दरहरू तोक्ने, स्थानीय कानुन निर्माण गर्ने, स्थानीय बजेट पारित गर्ने, स्थानीय नीति तथा कार्यक्रमहरूको समीक्षा गर्ने, स्थानीय आय र व्ययमाथि छलफल गर्ने, स्वीकृत गर्ने, यस्तै गरी स्थानीय कार्यपालिका र सो अन्तर्गतका निकायलाई नियन्त्रण गर्ने निर्देश। यस्तै गरी प्रश्न नम्बर 8, मूल्य अभिवृद्धि करमा कर अधिकृतले कर निर्धारण गर्न सक्ने अवस्थाहरू के के हुन् उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम मूल्य अभिवृद्धि करमा कर अधिकृतले कर निर्धारण गर्न सक्ने अवस्थाहरू निम्न अनुसार रहेका छन्। म्यादभित्र कर विवरण पेश नगरेमा, अधुरो वा त्रुटिपूर्ण कर विवरण पेश गरेमा, झुट्टा कर विवरण पेश गरेमा, करको रकम कम देखाएको वा ठिक नभएको भन्ने कर अधिकृतलाई विश्वास गर्नुपर्ने कारण भएमा, आपूर्ति मूल्यमा न्यून बिजकीकरण गरेको भन्ने कर अधिकृतलाई विश्वास गर्नुपर्ने कारण भएमा, न्यून बिजकीकरण गरी समूह कम्पनीमा आपूर्ति भएमा, दर्ता हुनुपर्ने दायित्व भएको व्यक्तिले दर्ता नगरी कारोबार गरेमा, बिजक जारी नगरी बिक्री गरेमा, दर्ता नभएको व्यक्तिले कर उठाएमा। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 9, सहकारीका सिद्धान्तहरू के के हुन्? स्वैच्छिक रूपमा आपसी सहकार्य गरेर गर्ने कार्य सहकारी हो, जसमा सदस्यहरूबीच स्वतन्त्रता, स्वायत्तता, खुलापन तथा सक्रिय र सार्थक सहभागिता हुन्छ। यो नै सहकारीको आधारभूत सिद्धान्त हो, जुन बिना सहकारीको सहकार्य गरेर गर्ने जुनसुकै काम सफल हुन सक्दैन। सहकारीका अरू थप सिद्धान्तहरू निम्न अनुसार रहेका छन्। स्वैच्छिक खुल्ला सदस्यता, सदस्यहरूद्वारा लोकतान्त्रिक प्रक्रियाको अवलम्बन, सदस्यहरूको आर्थिक सहभागिता, शिक्षा, तालिम र सूचना, सहकारी सहकारी बीच पारस्परिक सहयोग र समुदायप्रतिको चासो। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। हामीले प्रत्येक बुधबार गोरखापत्रमा राखिदिने विषयगत र वस्तुगत प्रश्न उत्तरहरूलाई हाम्रो च्यानलबाट राखिदिने गर्दछौँ र यो सम्पूर्ण जानकारी लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहन्छ। त्यसैले यदि तपाईँहरूले हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।